कता कता के के गर्छौ केही मिसै पाउन्न, ज्वाइँको भन्दा बरु मलाई तिम्रै विश्वास लाउन्न।
हे पछुतो छ तिमीसँग माया जाल बुनी, उनको अघि मेरो तारिफ गरिदिए नि हुने।
दोहोरी गायिका रेणुका भट्टराईले आफू बेलायतमा बसे पनि गीत सङ्गीतलाई आफूले निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले हिरोदी घरबाट विभिन्न कलाकारहरूको साथमा निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समयको निकै नै चर्चित गायक सुमान परेल आफ्नो दर्जनौँ गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईलाई लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित गायक तथा मोडल तथा सर्जक सुमान परेलले जानकारी दिएअनुसार आफूले पछिल्लो समय रेणुका भट्टराईसँग गाएको दर्जनौँ गीतहरू आफ्नो निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजेको गीतहरू बजारमा आफ्नो रहेको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराई यतिखेर बेलायतमा रहे पनि गीत सङ्गीतलाई निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गर्नुभएको छ। पछिल्लो समय आफ्नो एकपछि अर्को आफ्नो निकै नै चर्चित गीतहरू बजारमा आइरहेको र आफ्नो रेणुका भट्टराई गाएको एल्बमको गीतहरू यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताले पछिल्लो समय रेणुका भट्टराईको एल्बमको गीतहरू निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र गायक सुमान परेलले जानकारी गराउनुभएको छ। गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफू बेलायत जानुभन्दा पहिला आफ्नो रेकर्डिङ भएको आफ्नो तिजाको एल्बम गीतहरू दर्जनौँ गीतहरू यतिखेर बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो। पछिल्लो समय आफूले गायक सुमान परेलसँग एल्बमको गीत र आफ्नो लाइभ दोहोरीहरू नि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले बेलायतमा विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने र आफ्नो श्रीमान बेलायतमै रहेको भएर आफू बेलायतमा रहेको र आफूले गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले गीत सङ्गीतलाई निरन्तर अघि बढाउने बेलायतमा बसेर पनि आफूले गीत सङ्गीतलाई निरन्तर अघि बढाउने भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराईले गायक सुमान परेल र आफ्नो एल्बमको गीत र आफ्नो दर्जनौँ लाइभ दोहोरीहरू सुमान परेलसँग गाएको निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोकप्रिय गायक सुमान परेल आफ्नो निकै कडा भ्रान्त लाइभ दोहोरी र आफ्नो एल्बम गीतमा निकै नै आफूहरू स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सुमान परेलको साथमा स्टेज कार्यक्रममा सेयर गर्दै आएको लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ।